2082 साल चैत महिना तुला राशि हुनेहरूका लागि कस्तो रहनेछ? तपाईको यदि तुला राशि हो भने यो महिना तपाईले के के गर्न सक्नुहुनेछ, तपाईको लागि कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो, अनि नराम्रो भएका क्षेत्रहरूलाई एकदमै राम्रो गराउनको लागि तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष तपाईको लागि कस्तो रहनेछ, सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज यहाँहरूबीच उपस्थित भएको छु। यहाँहरूको यदि तुला राशि हो भने यो जानकारी, यो भिडियो यहाँहरूको लागि एकदमै खोजमूलक, एकदमै जानकारीमूलक रहन सक्छ। पुरा भिडियो हेर्नुहोला। हामीले हजुरहरूको स्वास्थ्य, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र यो महिनालाई एकदम राम्रो गराउनको लागि, यो महिनालाई एकदमै सकारात्मक बनाउनको लागि, एकदमै ऊर्जावान बनाउनको लागि तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्छ, सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरूबाट, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। तपाईँको तुला राशि हो भने पुरा भिडियो हेर्नुहोला। सामान्यतया हामीले यो राशिफल खण्ड ग्रह गोचरका आधारमा निर्माण गर्छौँ। सामान्य आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि, आफ्नो बारेमा विस्तृतमा बुझ्नको लागि भने तपाईहरूले आफ्नो हात हेराउनुपर्छ या चाहिँ जन्म कुण्डली हेराएर अगाडि बढ्नुपर्छ। यो हजुरहरूका लागि विशेष जानकारी मैले प्रदान गरेँ। अब सामान्य हामी राशिफलको प्रस्तुत गर्न लागिरहेका छौँ। चैत महिना ग्रह गोचरका आधारमा सामान्य हेर्ने हो भनेदेखि सूर्य ग्रह मीन राशिमा गोचर गर्नुहुनेछ एक महिना पर्यन्त। अन्य ग्रहहरूको गोचरका आधारमा सामान्यतया यो राशिफल खण्ड हामीले प्रस्तुत गर्दैछौँ। कार्यक्षेत्रमा सफलता तपाईँलाई मिल्ने योगहरू यो महिना बनेको छ। सामान्यतया स्वास्थ्य स्थिति तपाईको एकदमै सकारात्मक रहन सक्छ। केही दीर्घकालीन रोगबाट तपाई पीडित हुनुहुन्थ्यो अनि त्यस्ता रोगहरूका कारणले गर्दाखेरि चाहिँ एकदमै पीडामा हुनुहुन्थ्यो भने पनि यहाँहरूका लागि केही पोजिटिभ हुन सक्ने, केही सकारात्मक बन्न सक्ने स्थितिहरू चाहिँ यो 2082 सालको चैत महिना बनेको स्थितिहरू देखिन्छ। दैनिक जीवनलाई सुधार गर्नका लागि व्यायाम योगहरू गरेर अगाडि बढ्दाखेरि अझ राम्रो रहन सक्छ। र सामान्यतया सामान्य महिनाको उत्तरार्धको समयमा केही कामको चापहरू बन्न सक्छ। सामान्यतया हजुरले जे काम गरिरहनु भएको छ त्यो काममा अलिकति बढी प्रेसरहरू पर्न सक्ने या चाहिँ तपाईँले गरिरहनु भएको मेहनतको प्रतिफल अलिकति न्यून मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। ती कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। अब सामान्यतया व्यापार व्यवसायको कुरा गरौँ। तपाईँ व्यापारी हुनुहुन्छ र कुनै पनि सुक्खा पदार्थसँग सम्बन्धित कुराहरूको व्यापार गरिरहनु भएको छ भनेदेखि चाहिँ यो महिना यहाँहरूको लागि सुक्खा पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय चाहिँ एकदमै राम्रो, एकदमै सकारात्मक रहन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँहरूका लागि राम्रो रहन सक्छ व्यापारी वर्गको लागि। अनि सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि मध्यम रहनेछ। त्यस्तै गरेर राजनीतिमा हुनेहरूका लागि पनि मध्यम यो महिना रहेको देख्न सकिन्छ। व्यापार व्यवसायमा राम्रो लाभ तपाईँले लिन सक्नुहुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभहरू मिल्छ तपाईँलाई। आर्थिक दृष्टिकोणले हेर्ने हो भने केही केही दिनहरू राम्रो रहेका छन् र यो महिनाको केही दिनहरू नराम्रो रहेको छ। दुवै पक्षहरू छन्। र अब हामीले डिटेल्समा चाहिँ हजुरहरूलाई दैनिक राशिफल खण्ड, जसरी हामीले दैनिक रूपमा राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ, यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले युट्युबबाट दैनिक राशिफल प्रस्तुत गर्छौँ। हजुरहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने मयूर टिभी भनेर युट्युबमा सर्च गर्नुभयो भने भेटाउन सक्नुहुनेछ। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, हामीले दैनिक रूपमा पञ्चाङ्ग, राशिफल, बार बेला यी तिनवटा कुराहरूलाई जोड्ने प्रयास गर्दै आएका छौँ। हामीले कुन दिन कुन राशिलाई के के ठिक छ, के के ठिक छैन, त्यो दैनिक रूपमा हामीले सबै कुराहरू डिटेल्समा बुझाउने प्रयास र प्रयत्न गर्दै आएका छौँ। त्यो हजुरहरूले दैनिक रूपमा हेर्न सक्नुहुनेछ। अब केही केही दिनहरू चाहिँ एकदमै राम्रो रहेको छ हजुरहरूको लागि, कुनै कुनै दिनहरू चाहिँ अलिकति ब्याड रहेको छ। त्यो दिन पनि हजुरहरूले अझ सकारात्मक गराउनको लागि चाहिँ हामीले उपायहरू हजुरहरूलाई बताउँछौँ, किनभने दैनिक रूपमा हामीले राशिफल खण्डमा कुन भगवानलाई स्मरण गर्नुपर्छ भन्ने जोड्ने गरेका छौँ। र अब लगानीहरू गर्दै हुनुहुन्छ, जस्तो सामान्यतया कुनै पनि लगानीहरू गरौँ या चाहिँ केही किनौँ भन्ने विचार छ, हजुरहरूले केही किन्न लाग्नु भएको छ, यो चाहिँ यहाँ घर जग्गा जमिन किन्न लाग्नु भएको छ या चाहिँ कुनै पनि विशेष कुनै पनि पदार्थहरू किन्न लाग्नु भएको छ भनेदेखि हजुरहरूले यो महिनामा किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ हेराएर बुझेर मैले कुन दिन किन्दा ठिक छ भनेर हेरेर मात्रै हजुरहरूले किन्नुहोला, नत्र भने सकेसम्म यो महिना कुनै पनि खरिद बिक्रीका कामहरू हजुरहरूले सकेसम्म यो महिनामा नगर्नुहोला। र 12 गतेभन्दा पछाडिको समय यहाँहरूका लागि अलिकति पोजिटिभ हुन सक्छ। अगाडिको समयभन्दा पछाडिको समय स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने अलिकति सकारात्मक, अलिकति ऊर्जावान रहन सक्छ। केही दीर्घकालीन रोगहरू या चाहिँ केही रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि ती रोगहरू चाहिँ सामान्य केही हदसम्म कम हुन सक्ने, केही हदसम्म न्यून हुन सक्ने स्थितिहरू चाहिँ बनेको छ।
प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि सामान्य एकदमै राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै सुखद र एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहेको स्थितिहरू देखिन्छ। र तपाईँ विवाहित हुनुहुन्छ र गृहस्थाश्रममा हुनुहुन्छ भने गृहस्थाश्रममा हुनेहरूका लागि पनि यो महिना पोजिटिभ नै रहेको देख्न सकिन्छ। सामान्यतया हजुरहरूले गर्न आँट्नु भएको कार्यहरूमा सफलता नै मिल्नेछ। तपाईँलाई परिवारको साथ, परिवारको सहयोग मिल्नेछ। सन्तान पक्षबाट विशेष सुखहरू तपाईँलाई मिल्न सक्ने स्थितिहरू बनेको छ। अब कुनै पनि परीक्षामा जान लाग्नु भएको छ भने चाहिँ हजुरहरूले यो महिना कुनै पनि विशेष परीक्षाहरूमा भाग लिन जाँदाखेरि चाहिँ सकेसम्म हनुमानजीलाई स्मरण गर्नुहोला, हम हनुमते नमः यो मन्त्र जप्नुहोला र परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँहरू सहभागी बन्नुहोला। यहाँहरूको लागि त्यति गरेर अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो पोजिटिभ हुन सक्ने स्थितिहरू बन्छ। नियमित रूपमा कुनै पनि कार्यहरू गर्ने गर्नुभएको छ भनेदेखि, व्यायाम योगहरू गर्ने गर्नुभएको छ भने यो महिना कुनै दिन पनि नछुटाउनु होला, यहाँहरूका लागि अझ बेस्ट रहन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने यात्राहरू पनि सामान्य योगहरू बनेका छन्। यो महिना तपाईँहरूको सामान्य यात्राहरू पनि हुनसक्छ। एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सराई गर्ने या चाहिँ कुनै ठाउँबाट सर्दै हुनुहुन्छ, घरहरू सर्दै हुनुहुन्छ, कोठाहरू सर्दै हुनुहुन्छ, स्थानै सरेर परिवर्तन गर्दै हुनुहुन्छ भनेदेखि यो महिना केही हदसम्म सकारात्मक रहन सक्छ। तर कुन दिन सर्ने, कुन दिन सर्दा अझ राम्रो हुन्छ त्यो कुरा चाहिँ हजुरहरूले डिटेल्समा बुझ्नुहोला, हेर्नुहोला, तब मात्रै सर्नुहोला। र सामान्यतया छालासँग सम्बन्धित रोगबाट तपाईँहरू पीडित हुनुहुन्छ या चाहिँ छालासँग सम्बन्धित रोगहरू छ भनेदेखि चाहिँ यहाँहरूका लागि यो महिना चाहिँ सामान्यतया छालासँग सम्बन्धित रोग हुनेहरूका लागि चाहिँ अलिकति केयर गर्नुपर्ने महिनाका रूपमा रहेको छ। तपाईँको छालासँग सम्बन्धित रोगहरू छ भने अलिकति खानपिनमा विचार गर्ने अनि सामान्य पानी पिउँदाखेरि विचार गर्ने र अगाडि बढ्ने त्यो गर्नुहोला, नत्र भने अलिकति समस्याहरू हुन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। एलर्जी या छालासँग सम्बन्धित रोग हुनेहरूका लागि चाहिँ यो महिना केही हदसम्म नेगेटिभ हुन सक्छ। त्यो भएर त्यसलाई पोजिटिभ गराउनको लागि चाहिँ हजुरहरूले पहिल्यैबाट भोजनमा विशेष केयर गर्नुहोला र पानी तरल पदार्थमा अलिकति केयर गरेर अगाडि बढ्नुहोला, राम्रै हुन्छ। अब कुरा गरौँ शिक्षाको क्षेत्रको कुरा गर्नुपर्दाखेरि समग्रमा शिक्षा क्षेत्र 2082 सालको चैत महिना राम्रै रहने स्थितिहरू बनेको छ। शिक्षा क्षेत्रमा कुनै पनि नेगेटिभ कुराहरू छैनन्, नराम्रा भावहरू छैनन्, नराम्रा स्थितिहरू छैनन्। र तपाईँले विशेष गरेर टेक्निक टेक्नोलोजीसँग रिलेटेड र स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूमा रहेर अध्ययन गर्नेहरूका लागि एकदमै राम्रो रहन सक्छ यो महिना। अझ सोच्नुभएको कार्यहरूमा सफलता मिल्न सक्छ। अनुसन्धान गर्दै हुनुहुन्छ, कुनै पनि कुराहरू खोज गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ यो महिना एकदमै राम्रो र विशेष कुराहरू पत्ता लगाउन सक्ने या चाहिँ विशेष कुराहरू चाहिँ खोज्न सक्ने सम्भावनाहरू चाहिँ यो महिना यहाँहरूका लागि रहेको देखिन्छ। त्यो पक्ष यहाँहरूको लागि एकदमै राम्रो, एकदमै सकारात्मक र एकदमै राम्रो स्थितिहरू बनेको देखिन्छ। अब हामी कुरा गरौँ सामान्य कुन कुन दिन नराम्रो छ, कुन कुन दिन राम्रो छ भन्ने कुरा चाहिँ हामीले दैनिक राशिफलमा प्रस्तुत गर्छौँ। हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजनाले युट्युबमा गएर जोडिनु होला, मयूर टिभी भनेर सर्च गर्नुहोला। फेसबुक, टिकटक, युट्युबमा जहाँ जहाँबाट, इन्स्टाग्राम आदिबाट हामीले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनु होला। दैनिक रूपमा हामीले त्यो प्रस्तुत गर्दै आएका छौँ। र यो महिनाको लागि तपाईँले कुनै पनि विशेष केही कलरहरू चुज गर्नुपर्नेछ या चाहिँ कुनै विशेष कामहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिनाको लागि तपाईँको लागि कलर रहेको छ निलो कलर र सेतो कलर यहाँहरूको लागि यो महिनाको लागि शुभ रहनेछ। जस्तो सामान्य कुनै पनि कलरहरू चुज गर्नु परेको खण्डमा चाहिँ हजुरहरूले निलो र सेतो कलरहरू चुज गर्नुहोला, एकदमै राम्रो, एकदमै सात्विक हजुरहरूका लागि रहन सक्छ। त्यस्तै गरेर अब कुनै पनि शुभ अङ्क रोज्नु पर्यो, चिट्ठाहरू काट्न लाग्नु भएको छ या चाहिँ केही विशेष कामहरू गर्दै हुनुहुन्छ जहाँनिर अङ्क रोज्नुपर्ने यस्तोहरू बनेको छ भनेदेखि चाहिँ हजुरहरूका लागि यो महिनाको लागि चाहिँ शुभ अङ्क 6 रहनेछ। 6 अङ्क रोजेर अगाडि बढ्नुहोला, यहाँहरूको लागि राम्रो रहन सक्छ। त्यस्तै गरेर पूर्व उत्तर दिशा यहाँहरूको लागि यो महिनाको लागि शुभ रहनेछ। पूर्व दिशा पनि शुभ रहेको छ, उत्तर दिशा पनि यहाँहरूको लागि यो महिनाको लागि एकदमै शुभ, एकदमै राम्रो रहेको स्थितिहरू बनेको देखिन्छ। त्यसै गरेर हामीले सामान्य अब जति पनि नराम्रो पक्षहरू छ, जस्तो सामान्यतया 61% राम्रो रहेको छ, अरू नराम्रो रहेको छ। अब नराम्रो पक्षहरूलाई हामीले त्यति धेरै हजुरहरूलाई जानकारी दिने भन्दा पनि हजुरहरूले त्यो नराम्रो पक्षहरूलाई पनि राम्रो होस् भन्नका लागि चाहिँ उपाय गर्ने हो। सबैभन्दा पहिला त ओम सुम शुक्राय नमः, शुक्रको विशेष मन्त्रहरू जप्नुहोला, किनभने राशि स्वामी शुक्र हो। यो मन्त्र जपेर अगाडि बढ्नुहोला। ओम सुम शुक्राय नमः यो मन्त्र जप्नुहोला, एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक भाइब्सहरू आउनेछन् र केही बाधा व्यवधानहरू छ भने पनि ती बाधा व्यवधानहरू चाहिँ समाधानतर्फ जानेछन्।
अर्को भनेको हजुरहरूले सकेसम्म यो महिनाभरि चाहिँ शुक्रबारको दिनमा भेज बस्ने र लक्ष्मी माताको उपासना गर्ने, यति काम चाहिँ हजुरहरूले गर्नुहोला। लक्ष्मी माताको उपासना गर्नुहोला। धन सम्पत्तिको पनि वृद्धि अधिष्ठात्री देवी हुनुहुन्छ लक्ष्मी माता र सबै चिजको अधिष्ठात्री देवी हुनुहुन्छ। र विशेष महालक्ष्मी नमः यो मन्त्र पनि जप्न सक्नुहुन्छ जान्नुभयो भने, नभए पनि हजुरहरूले ओम सुम शुक्राय नमः या चाहिँ ओम शुक्राय नमः यो मन्त्र जपेर अगाडि बढ्नुहोला। यहाँहरूको लागि यो 2082 सालको चैत महिना एकदमै सकारात्मक र एकदम ऊर्जावान, एकदमै सात्विक रहनेछ। यसरी उपायहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। समग्र पक्षको दृष्टिकोणले हेर्ने हो भनेदेखि 61% राम्रो रहेको छ भने केही प्रतिशत नराम्रो रहेको छ। अब त्यो नराम्रो भएको चिजलाई पनि राम्रो गराउनको लागि चाहिँ हजुरहरूले यी उपायहरू गरेर अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै ऊर्जावान तपाईँहरूको लागि हुनेछ। र पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै अरू के जिज्ञासाहरू छ भने नम्बरहरू देखि नै रहनु भएको छ, सम्पर्क गर्न सक्नुहुनेछ, हामीसँग सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ। यो भिडियोबाट हजुरहरूलाई विशेष लाभ मिलेको छ, पक्कै पनि हजुरहरूले लक्ष्मीको उपासना गरेर अगाडि बढ्नुहोला। जति पनि हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ या बाहिरबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमसेकम आफ्नो राशि कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा यो भिडियो मन परेको छ भने हजुरहरू सबै बिच सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला भन्दै भोलि यसै समयमा हामीले राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ। हजुरहरूले राशिफल खण्ड पनि श्रवण गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको यो 2082 सालको चैत महिना सुखद रहोस्। अब वार्षिक राशिफलहरू पनि हामीले राखिसकेका छौँ, हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। यहाँहरू सबैको जय होस्।